नमस्ते। 2082 को आउँदै गरेको नयाँ वर्षमा यहाँहरूलाई शुभकामना छ। र कुन भाषामा सेहेबोक मानि फादसियो भन्छ, यहाँ सबैलाई सेहेबोक मानि फादसियो है। र बेसिक क्लासमा अब हामीले आज चाहिँ पास्ट टेन्स पढ्ने हो। पास्ट टेन्समा सिम्पल पास्ट र पास्ट कन्टिन्युस है, यो सिकाउँछु। र हाम्रो केप टाइम इन्स्टिट्युटलाई जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न नभुल्नु होला है, हजुरहरूले फाइदा लिन सक्नुहुन्छ यसबाट। र अब यहाँ चाहिँ मैले आज चाहिँ ख्वाग सिजे भनेको भूतकाल भनेर सिकाउँछु। भूतकाल है, भूत आयो भनेर चाहिँ नडराउनु होला, भूत हो। र यसमा अब सिम्पल पास्टमा पहिले चाहिँ हामी बुझ्नु पऱ्यो। यसको सूत्र के हुन्छ भन्दाखेरि भिएसटी प्लस आर यत अत प्लस अय अथवा सुन्दा हुन्छ है, त्यो बुझ्नु होला। तर यसको लोकल थ्योरी छ, मैले बनाएको सूत्र भन्दा हुन्छ। यो भनेको गलत होइन, अर्का भाषालाई हामीले चाहिँ गलतै आफ्नै तरिकाहरू चाहिँ अब सूत्रलाई नै बिगार्न त पाइँदैन, तैपनि यसलाई सिक्ने तरिका चाहिँ अलिकति फरक गरेको छ है। यसलाई यो नियमलाई फलो गर्नुभयो भने यो सबै नियम यही नियमले समात्छ, सजिलो छ। अब यहाँ के भनेर लेखिएको छ भन्दा हेर्नुहोस् त, भिएसटीलाई अनौपचारिक बनाई अन्तिममा आएको योलाई हटाएर योभन्दा अगाडि डबल छ झुन्ड्याउने अनि अयो अथवा सुन्दा राख्ने है। ल हेर्नुहोस्, यो भनेको के रहेछ म सिकाउँछु। जस्तो हेर्नुहोस् है त, जस्तो खादाको अनौपचारिक गर्दा है, खादाको अनौपचारिक गर्दा खासयो खायो हुन्छ है, खायो हुन्छ। यो हटाइदिने, योभन्दा अगाडि डबल छ झुन्ड्याउने, डबल छ झुन्ड्याउने अनि अयो अथवा सुन्दा राख्ने है। जस्तो मक्तामा यसको के हुन्छ, मगयो हुन्छ अनौपचारिक, मक्ताको मगयो हुन्छ नि त, मगयोमा अब यो हटाइदिएपछि मग रह्यो, डबल स झुन्ड्याउने अयो अथवा सुन्दा राख्ने। जस्तो फोदामा फायो हुन्छ, फायोमा यो हट्यो, योभन्दा अगाडि चाहिँ डबल स झुन्डाइदिने र अयो अथवा सुन्दा राख्ने भनेर भनेको। अब यो के हो त, म यता व्हाइट बोर्डमा देखाउँछु हजुरहरूलाई, हेर्नुहोस् है त। अब यसको एकदम सजिलो सूत्र छ, यसलाई फलो गर्नु पऱ्यो हजुरहरूले। ल हेर्नुहोस्, अब पास्ट टेन्स भनेको के रहेछ बुझ्नु पऱ्यो है। हेर्नुहोस् त, पास्ट टेन्स भनेको के रहेछ, पास्ट टेन्स भन्नु बुझ्नु पऱ्यो है। पहिला ब्ल्याक कताको यता रहेछ, पास्ट टेन्स भन्नु बुझ्नु पऱ्यो, पास्ट टेन्स हेर्नुहोस् है। त्यसमा सर्टकट भयो, म सिकाउँछु हजुरहरूलाई। जस्तो पास्ट टेन्समा पहिलो हामीले के बुझ्नु पऱ्यो भने सिम्पल पास्ट भन्नु बुझ्नु पऱ्यो है। सिम्पल पास्ट, सिम्पल पास्ट यसमा हेर्नुहोस्, सिम्पल पास्टमा खास चाहिँ नियमले के हुन्छ भन्दाखेरि भिएसटी प्लस आत यत अत प्लस अय अथवा सुन्दा, अयो अथवा सुन्दा है। भिएसटी प्लस आत यत अत प्लस अय अथवा सुन्दा है। यसको अर्थ के हो भन्दाखेरि बुझ्नु है, यसको अर्थ लास्टमा के नेपाली भाषा ए अथवा डट यो भन्ने आउँछ कि। जस्तो खाएँ, गएँ, ए आयो नि, हेऱ्यो, जानुभयो, यो आयो नि त, यसरी हुन्छ। अब यसको एकदमै लोकल सूत्र चाहिँ के रह्यो भन्दा मैले भन्ने तरिकाले सिक्नुभयो भने धेरै सजिलो हुन्छ। ओरामा आत, इआमा य, दैँसमा अत, हादामा एत भनेर लामो सूत्र छ, त्यो पर्दैन। मैले भनेको सूत्रलाई फलो गर्नुमा च्याट 2 मिनटमा सकिहाल्ने। हेर्नुहोस् त, जस्तो नोट भनेर यहाँ जस्तो यसमा के भनिन्छ भन्दा भिएसटीलाई अनौपचारिक बनाउने, यसलाई अनौपचारिक बनाउने है, पहिलो कुरा यसलाई अनौपचारिक बनाउने, पहिलो यो बुझ्नु है, यसलाई अनौपचारिक बनाउने, यो सूत्र सबैलाई काम गर्छ। अनि त्यसपछि यसलाई अनौपचारिक बनाउने, त्यसपछि अन्तिममा आएको योलाई हटाएर, योलाई हटाएर, योलाई हटाएर योभन्दा अगाडि, योभन्दा अगाडि डबल स झुन्डाउने। के लेखेको होला हुनसक्छ तपाईँहरूलाई, तर यो सूत्रलाई पालना गर्दा धेरै सहज हुन्छ। झुन्डाउने अनि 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 अयो अथवा सुविधा राख्ने, यति जाने हुन्छ। ल हेर्नुहोस् त, यो सबैको नियम यही हो। यो मैले निकालेको निचोड हो, याद गर्नु होला। सुरुमा त अलि अलमल जस्तो हुन्छ र म धेरै प्र्याक्टिस गराएपछि हजुरले सहज हुन्छ। हेर्नुहोस् त, अब भिएसटी प्लस आत्यात अत प्लस अय अथवा सुन्दा, यो हो खास सूत्र त। यसको नेपाली भाषामा ए अथवा यो हो, तर यसलाई चाहिँ के गर्नुहोस् भन्दा यो सूत्रलाई फलो गर्नुहोस्। भिएसलाई अनौपचारिक बनाउने भनेको चाहिँ के रहेछ हेर्नुहोस् है त, म सिकाएँ, उदाहरण दिन्छु। फोगी गरौँ न, ल हेर्नुहोस् है त, छादा गरौँ, होइन सजिलो बाटो गरौँ। छादा भयो है, छादा। छादाको अनौपचारिक के हुन्छ भन्नुहोस् त? छायो हुन्छ है। छादाको छायो हो कि होइन भन्नुहोस् त? ए भेषलाई अनौपचारिक बनाउने। अनि त्यसपछि अन्तिममा आएको योलाई हटाएर भनेको चाहिँ यो हटाइदिनु ल, क्याट, यो हट्यो नि, यसलाई हटाएर योभन्दा अगाडि डबल स झुन्डाउने भनेको यहाँ डबल स झुन्डाउने। ल त्यसपछि तपाईँले अनौपचारिक गराउने अयो अथवा सुन्दा जुन राख्दैन, ए खास अनि अयो गरायो भयो, अथवा हेर्नुहोस् है त यही भयो छात अनि सुम्दा गरायो नि भयो, भयो नि त, यो बनायो नि भयो, यो बनायो नि भयो। ए सुत्ने, सुत्नु भयो, भयो नि त। छादाबाट छासयो, छादाबाट छासुन्दा, सकियो त। यो सही छ। जस्तो अनियमित क्रियामा पनि यो हुन्छ, नियमित क्रियामा त भइहाल्यो, अनियमित क्रियामा पनि यही नै हुन्छ। ल हेर्नुहोस् है त, ल छादाबाट छासयो, छासुन्दा, सुदाबाट ससयो, ससुन्दा, र छुप्ता आयो नि, अनियमित क्रिया आउँछ नि त। अनियमित क्रियामा के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, अनियमित क्रिया मध्येमा छुप्ताको छुवयो भयो, छुवयोमा यो हट्यो, छुवा सयो अथवा छुवा सुन्दा भएको है, यसरी बुझ्नु होला। त्यसै गरेर नारुदाको के हुन्छ भन्दाखेरि नाल्लायो हुन्छ है, नाल्लायो हुन्छ है, नारुदाको नाल्लायो हुन्छ, यो हट्यो कि यो हट्यो अनि नाल्लाशय अथवा नाल्ला सुन्दा भनेको अनियमित क्रियामा पनि यसको प्रयोग गरिन्छ, एउटै हो, पास त हुन्छ, यही नियम लागु गर्ने है। नात्ता, नात्ता भनेको अब नात्ता निको हुनुहुन्छ, यसको नात्ताको के हुन्छ भन्दा यसको चाहिँ ना आयो हुन्छ, यो हट्यो, ए नाशयो अथवा नाश सुन्दा पास्टमा, अथवा यसमा चाहिँ उदाहरण पनि हेर्न सकिन्छ। जस्तो हिजो चाहिँ गर्मी थियो भनेर चाहिँ गर्दाखेरि अजेनुन थप्ता हुन्छ, थप्ताको थवसय हुन्छ, किन भन्दा थप्ताको अनौपचारिक थवयो हो कि है, यो हट्यो, यो हट्यो र थवस अयो, यो गरायो भने भयो अथवा थवस सुन्दा गरायो भने भयो। अब यो भनेको चाहिँ अब गर्मी थियो भन्ने भयो है थप्ताबाट है। त्यसै गरेर अर्कोमा जाउँ। अब स्याउ टिपे, केलाई टिपे भन्दा स्याउ भयो, साग वा रुन। तादा, तादाको अनौपचारिक के हुन्छ भन्दा तायो हुन्छ, यो हट्यो तास अनि अयो अथवा तास सुन्दा भयो है, बुझ्नु होला। अब कुन भाषा सिक्नुभयो भन्दाखेरि जस्तो कुन भाषालाई हानगुवा भन्छ, हानगुमाल भन्छ। फेउदाबाट फेवयो, फेवयो भयो, फेवयो भयो नि त। फेवयोमा अब यो हटेपछि यसलाई डबल स झुन्डाइदिने अनि फेवस सयो अथवा फेवस सुन्दा, सुन्दा यसरी भयो है। त्यस्तो अब यसलाई सजिलो भाषा के भयो भन्दाखेरि हेर्नुहोस् त, मक्ता रह्यो नि, मक्ताको अनौपचारिक के हुन्छ भन्दा मगयो हुन्छ, मग यो हुन्छ है सजिलो भाषा। मगयोमा अनौपचारिक गरेपछि यसलाई कट गरिदिनुहोस्, काटिदिनुहोस् अनि डबल सही यहाँ झुन्डाइदिनुहोस्, अयो अयो राख्नु भयो, मगसयो अथवा मगस सुन्दा, अस सुन्दा के भयो त मगसय मगसुन्दा। यो अयोवाला अनौपचारिक भयो, सुन्दा चाहिँ औपचारिक भयो है, खाएँ खाएँ भयो है। त्यसै गरेर अरू पनि गरौँ। फत्ता, है। फात्तामा यसको अनौपचारिक के हुन्छ त? फादायो हुन्छ है, फादायो हुन्छ। यसलाई कट गरिदिनुहोस्, काटिदिनुहोस्, अनि अ यो भयो, अनि अ यो गरायो भयो, अथवा फादा सुन्दा गरायो भयो, सुन्दा, यसरी फादा सही फादा सुन्दा है, पाएँ अथवा लिएँ, पाएँ। भनेपछि भेषलाई अनौपचारिक बनाउनु। अनि अन्तिममा आएको यो अब यहाँ हेर्नुहोस् फात्ता भयो, फात्तामा फादा सय अथवा फादा सुन्दा हुन्छ कि फादा सुन्दा भने चाहिँ पाएँ भयो है। अब त्यसै गरेर अरू पनि गरौँ, जस्तो अर्को चाहिँ थादा गरौँ न, थादा, थादाको अनौपचारिक के हुन्छ? थायो हुन्छ है। यसलाई काटिदिनुहोस्, अनौपचारिक गराउने, यो डबल स राखिदिनुहोस्, अयो अथवा थास यो भयो, अनि सुन्दा राख्नु भयो। थादा भनेको अब थाप्नु पनि हुन्छ, चढ्नु पनि हुन्छ, जल्नु पनि हुन्छ, तर मैले एउटा चाहिँ गराएँ चढ्ने भयो। यसरी बनाउने यो भयो। अब अर्कोमा जाउँ, कन्फ्युज आयो भन्नु होला फेरि पनि। यो अनौपचारिक रूप अनौपचारिक बनाएर अनि त्यसपछि डबल शब्द बनाउने। पास्ट कन्टिन्युस पनि सिकाएँ है मैले, पास्ट कन्टिन्युस सजिलो छ। जस्तै यसको चाहिँ अर्थ चाहिँ भिएसटी प्लस गो इस अस अयो राख्नु भयो, सुन्दा भयो। जस्तो फरिदामा फरिरह्यो, फरी गो इस सयो, फरिगो इस सुन्दा, यसरी हुन्छ। फरिदाबाट दा हट्यो, फरिगो इस सयो, फरिगो इस सुन्दा भयो है। अब यसलाई एकदम सजिलो भाषामा सिकाएँ फेरि बोर्डमा, हेर्नुहोस् त। अब 2 नम्बरमा अथवा बीमा जाँदा पनि भयो। बीमा जाँदाखेरि जस्तो पास्ट टेन्सको दोहोरोमा पास्ट कन्टिन्युस है, इक्जामको लागि महत्त्वपूर्ण त्यति छैन यो कन्टिन्युस है। पास्ट कन्टिन्युसमा यसको सूत्र जान्नुहोस्, भिएसटी प्लस गोइस भन्ने त हामीले प्रेजेन्ट कन्टिन्युसमा पनि पढेको थियो, यो भयो गोइसस भयो, गोइसस है, गोइसस हुन्छ भइहाल्यो। यी रहेको थियो अथवा थिए, यी रहेको थियो अथवा थिए, हेर्नुहोस् त, यी रहेको थियो अथवा थिए। यो चाहिँ गोइत्ता भन्ने क्रियाबाट बनेको है, गोइत्ताबाट गोइसस अथवा गोइस, यो चाहिँ अनौपचारिक रूप हो, यो चाहिँ औपचारिक रूप हो, भवेर कन्सेप्ट हेर्नु पर्दैन। जस्तो अर्को जाउँ, एउटा कुनै शब्द सजिलो बनाउँ, नेदा गरौँ न, सजिलो छ, नेदा है, नेदामा ने रह्यो, अब यो सार्दा नि भयो, यो सार्दा नि भयो, ने भयो, नेगो इस अस आयो, नेगो इसस भयो अथवा नेगो इसस सुन्दा, नेगो इस अस सुन्दा, यो भयो है। नेदा भनेको तिर्नु हो नि त, तिरिरहेको थियो, तिरिरहेको थियो भयो नि त। नेदाबाट नेगो इसस है, नेगो इसस सुन्दा, जुन बनाए पनि भयो। जस्तो फरिदा गरौँ, भएको कन्सेप्ट हेर्नु पर्दैन, फरिदा भयो है, फरिदा, फरिदामा फरिरह्यो, फरिगो इस अस भयो अथवा फरिगो इस अस सुन्दा, यी सजिलो भाषा है। अब यो सूत्र लगाए नि भयो, यो सूत्र लगाए नि भयो। अब नेदाबाट यो दाबाट ने रह्यो, नेगो इसा सयो, अब नेगो इसा सुन्दा। अब फरिदाबाट दाबाट फरिरह्यो, फरिगो इसा सयो, फरिगो इसा सुन्दा, फालिरहेको थियो, फालिरहेको थिएँ भयो है, यो बुझ्नु होला। त्यसै गरेर अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो थोङ्सा भनेको क्रिया है, थोङ्सा भनेको एक्सन भइहाल्यो। अब सिम्पल पास्ट र सिम्पल पास्ट र पास्ट कन्टिन्युस है, पास्ट कन्टिन्युस, पास्ट कन्टिन्युस है, यो बुझ्नु होला। अब यो भयो सिम्पल पास्ट र सिम्पल पास्ट कन्टिन्युस। यसको सूत्र चाहिँ हामीले सामान्य मैले एउटा चाहिँ सूत्र त हामीले सिक्यौँ पनि, तर यसलाई चाहिँ बनाउने कसरी भने जस्तो अरू गरौँ। फल्दा भयो है क्रिया, फल्दामा सिम्पल पास्टमा के भयो भन्दाखेरि फल्दाको अनौपचारिक गराउँदाखेरि फरयो भयो है, फरयो भयो, यसलाई हटाइदिने, फरस अयो गरायो भयो, अनि फरस सुन्दा गरायो, फर अस सुन्दा, यसरी बनाउने। ए फरस है अथवा फरस सुन्दा भयो। फल्दा भने कमाउनु है, फल्दाबाट फरस है फरस सुन्दा भयो। पास्ट कन्टिन्युसमा गराउँदा के भयो त भन्दाखेरि फल भयो, यही भयो नि त, फल अनि गो इसयो, फलको इसयो अथवा फलको इसस, फलको पर्ने, यसको शुद्ध गरौँ, गो भयो, फलको इस अनि अस थप्दिने, अस अयो, फलको इस सय भयो है, अथवा फलको इसस सुन्दा। अब यसको अर्थ के भयो भन्दा कमाए भयो, कमाए भयो। अब यसको अर्थ के भयो भन्दाखेरि कमाइरहेको थिएँ, कमाइरहेको थिएँ अथवा थियो, यसरी बनाउने। फल्दाबाट फरस सयो, फरस सुन्दा। पास्ट कन्टिन्युस गराउँदाखेरि फलको इसस सयो अथवा फलको इसस सुन्दा, यसरी बनाउँदा हजुरलाई धेरै सजिलो हुन्छ। अब हामीले के भन्नुपर्ने, छुदा, छुदा गरौँ न, छुदाको छोयो हुन्छ है, अनौपचारिक गराउँदा यसलाई काटिदिने, छोस अयो भयो अथवा छोस सुन्दा, यो भयो। अब यसलाई फेरि प्रेजेन्ट कन्टिन्युस गराउँदाखेरि, पास्ट कन्टिन्युस गराउँदाखेरि यही भइहाल्यो, छुदा भयो नि त, छु भयो, यसको दा हटेपछि अब छुको इसस सयो, यसरी भयो। छुदाबाट छुसयो, छुसुन्दा, छुको इसस सयो, छुको इसस सुन्दा। यो चाहिँ सिम्पल पास्ट भयो, यो चाहिँ सिम्पल फ्युचर, के सरी पास्ट कन्टिन्युस भयो, यो बुझ्नु पर्यो। अब सिम्पल फ्युचर हामीले पढ्न बाँकी छ, तर मैले आज चाहिँ सिकाएको यो सिम्पल पास्ट र पास्ट कन्टिन्युस सिकाएँ। त्यसो हुँदाखेरि हामी के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ यो जुन चाहिँ सिम्पल पास्ट छ एकदमै महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण, यो जान्नुपर्ने हुन्छ। र इक्जाममा पनि अब मिचुलमा पनि यो सोध्न सक्छ, मिचुलमा पनि सोध्न सक्छ, नभए पनि यसलाई सहिलो भाषा सिम्पल पास्टमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ भेषलाई अनौपचारिक गराउनु, अनौपचारिकमा जहिले पनि यो अन्तिममा आइहाल्छ, यसलाई काटिदिनुहोस्, डबल शब्द झुन्डाइदिनुहोस्, अयो अथवा सुन्दर राख्ने भनेको यो गोइत्ता भन्ने क्रियाबाट बनेको हो कि। गोइत्ता भन्ने चाहिँ गोइत्ताबाट, गोइत्ता भनेको चाहिँ जस्तो कस्तो हुन्छ भन्दाखेरि गोइत्ता भनेको चाहिँ यो क्रिया हो, यही क्रियाबाट बनेको हो। यो गोइत्ता भनेको यी रहेको हुनु हो कि, यी रहेको हुनु। अब यो गोइत्तालाई पास्टमा लगेको कि, पास्टमा लगेको गो इससयो अथवा गो इससुन्दा हो। गोइत्ता भनेको चाहिँ यी रहेको हुनु हो। भनेपछि मैले सिम्पल पास्ट र सिम्पल के अरे प्रेजेन्ट पास्ट कन्टिन्युस मैले सिकाएँ। राम्रोसँग हेर्नु होला। यहाँलाई फेरि पनि नयाँ वर्षको शुभकामना। आजलाई यति गरेँ र अब हामीले चाहिँ सिम्पल फ्युचर पढ्न बाँकी छ, त्यसपछि टेन्स सकिन्छ है। ल, 감사합니다।